साथीहरू, अहिले म डेनमार्कको उत्तरी भाग हेल्सिङ्गरबाट चाहिँ स्विडेनतर्फ लागिरहेको छु। स्विडेनको हेल्सिनबर्गमा चाहिँ म जाँदैछु र यो फेरीमा हामी जाँदैछौँ। यहाँ चाहिँ पार्टी पनि चलिरहेको छ। यहाँ चाहिँ बार पनि रहेको छ, त्यसैले यो ड्रिङ्क्सहरू गरेर होइन एउटा चाहिँ रमाइलो गरिराखेको छ मान्छेहरूले भने म चाहिँ यहाँ बसेर यसो रमाइलो हेरिरहेको छु। भ्यूहरू यहाँ राम्रो देखिँदो रहेछ, यो भ्यूहरू हेरिरहेको छु। साथीहरू, यो मेरो पहिलो युरोप टुरमा चाहिँ मैले फेरी पानी जहाजहरू एउटा सामुद्रिक यात्रा चाहिँ अलिक बढी नै गरिरहेको छु। यहाँहरूले मेरो अरू अरू भ्लगमा पनि देख्न सक्नुहुन्छ। प्रायः चाहिँ प्रत्येक दिन जस्तो चाहिँ म फेरीमा हिँडिरहेकै छु। कुनै सानो छ भने कुनै ठुलो छ फेरीहरू। र समुद्रमा हिँड्दा हिँड्दा मलाई अलिकता यो समुद्रको घामले अथवा चाहिँ यो युरोपको घामले चाहिँ मलाई अलिक डार्क बनाइदिइरहेको छ है। तर पनि केही छैन, अब युकेमा घामै नै पाइँदैन। यही पाउने भनेको अलिकता समरमा हो, त्यही पनि अब होलिडे छैन भने त भित्रको भित्रै हुन्छ होइन, ड्युटीमा पनि भित्रै, अरू बेला पनि भित्रै। सो ठिकै छ, यो घामले अलिकता चाहिँ डार्क बनायो भने केही छैन, अलिकता घामबाट पाउने जुन भिटामिनहरू हुन्छ त्यो पाइरहेको छु भन्ने मलाई लागिरहेको छ। यो पानी जहाजको ढोकामा बसिरहेको छु। अब यहाँ ढोकाबाट चाहिँ यो समुद्रको प्रत्यक्ष रूपमा चाहिँ यो पानीको छालहरू मजाले हेर्न मिल्छ भने एउटा रमिता पर परसम्मको दृश्य पनि यहाँबाट हेर्न सकिन्छ भने डाइरेक्ट यो समुद्रको हावा पनि यहाँ आइरहेको छ। एकदमै दामी भ्यू छ यहाँबाट चाहिँ, सामुद्रिक भ्यू है। मेरो यो यात्रा चाहिँ धेरै जस्तो चाहिँ फेरीमै भयो योचोटिको युरोप टुर चाहिँ। अब भने यो फेरीबाट निस्किने बेला भएको छ। र आइपुग्यो ल, स्विडेन टेक्यो है अब। साथीहरू, यहाँलाई स्विडेनबाट फेरि पनि स्वागत छ। अहिले म स्विडेनको हेल्सनबर्ग भन्ने ठाउँमा आइपुगेको छु। यो चाहिँ स्विडेनको साउथर्न साइडमा पर्छ। साथीहरू, उत्तरी युरोप स्क्यान्डिनेभियन कन्ट्री मध्येको एउटा एकदमै ब्युटिफुल कन्ट्री स्विडेनमा आइपुगेँ म चाहिँ। र स्विडेनको यो राजधानी नभए तापनि यहाँ पनि धेरै यस्तो एउटा चाहिँ पर्यटकको लागि आकर्षित एउटा आइकोनिक ठाउँ नै हो यो पनि, जसलाई चाहिँ हेल्सिनबर्ग भनिन्छ।
यहाँ चाहिँ पहिला यहुदीहरूको कुराहरू आउँछ। यहाँ वर्ल्ड वार टूको समयमा चाहिँ यो ठाउँमा चाहिँ यहुदीहरूको चाहिँ एउटा केही रिलेसन जोडिन्छ है। यो कथामा चाहिँ उनीहरूको कुराहरू यहाँ जोडिएर आउँछ। अब जहाँसुकै गए पनि विदेशतिर यस्तै हो, सबै यो जेब्रा क्रसिङ सबै बत्तीले कन्ट्रोल गरेको हुन्छ। यहाँ चाहिँ रोड एकदमै ठुलो देखेँ मैले। युरोपियन जुनै देशमा गए पनि यस्तो यहाँको राजा महाराजाहरूको चाहिँ सवारी घोडामा हुँदै गरेको यो मूर्तिहरू मैले देखिरहेको छु। यो हाई स्ट्रिटमा सबैजना बसेर घाम तापेर आनन्द लिइरहेका छन्। युरोप भन्ने बित्तिकै लगभग लगभग उस्तै उस्तै नै मैले देखिरहेको छु। यो डेनमार्क र स्विडेनमा खासै त्यस्तो फरक मैले देखिरहेको छैन। विशेष गरी यो समर सिजन भएकोले गर्दाखेरि चाहिँ समर सेलिब्रेसनको लागि पर्यटकहरू आउने, घुम्ने, खाने, रमाइलो गर्ने, त्यसपछि घाम ताप्ने, यो नै यहाँको प्रमुख कुरा रहेछ। र मैले भनिहालेँ नि, अब यो घुम्ने परम्परा भएको देशहरू जहाँ चाहिँ एक ठाउँबाट अर्को ठाउँ जाने, एक देशबाट अर्को देश जाने, त्यो देशको परिकारहरू लिने, त्यो खालको चाहिँ काम यहाँ धेरै हुने रहेछ। यो ठाउँ पनि धेरै पर्यटकहरूको आकर्षकको केन्द्र नै रहेछ। यहाँ मैले धेरै पर्यटकहरू देखिरहेको छु। यो हाई स्ट्रिट एउटा चाहिँ म्यानेज मजाले गरिएको रहेछ। यो स्विडेनको गल्लीहरूमा चाहिँ यसरी यो सुन्दर घरहरू र त्यस्तै गरी घरको छेउमा यो ठुलो बाटो जहाँ गाडी हिँड्दैन, मान्छेहरू नै हिँड्ने हो। अब यो पनि परम्परा स्विडेनमा पनि मैले देखेँ। अब रोड हेर्दाखेरि त धेरै ठुलो रोड छ नि त, यहाँ त गाडी पनि मजाले ओहोरदोहोर गर्ने खालको एकदम खुल्ला रोड रहेको छ ठुलो आकारमा। तर यो रोडमा गाडी भने हामी देख्दैनौँ, यहाँ मान्छे नै मात्रै हिँड्ने, विशेष गरी पर्यटक हिँड्ने भने व्यापार पनि यहाँ राम्रो चल्ने रहेछ। यता पनि त्यस्तो त्यो फुटपाथको व्यापार चाहिँ मैले त्यति देखिरहेको छुइनँ। यहाँ पनि अलिकता स्ट्यान्डर्ड भनौँ अथवा त्यो त्यस्तो महँगो चाहिँ फेरि हुँदैन यहाँ। विदेशको मलाई एउटै विशेषता लागेको, जतिसुकै भिआइपी ठाउँमा गए तापनि त्यस्तो महँगो पर्ने भन्ने चाहिँ हुँदैन, सबै ठाउँमा उस्तै मूल्य हुन्छ। यो नै एउटा मलाई युरोपको राम्रो कुरा लाग्छ। स्विडेनको एउटा यो चोकमा आइपुगेँ। जसरी नर्वेमा पनि यस्तै चाहिँ नग्न मूर्तिहरू, एकदम कलात्मक मूर्तिहरू मैले देखेको थिएँ भने यहाँ स्विडेनमा पनि साथीहरू फेरि त्यस्तै कलात्मक मूर्ति होइन, स्कल्पचर भन्छ क्यारे, यो मूर्तिहरू चाहिँ यहाँ पनि नग्न अवस्थामै बनाइएको छ। अब यसको केही खास विशेषताहरू हुनसक्छ होइन। यो एकदमै कलात्मक र पुरानो छ। अनि यहाँनिर गार्डनहरू पनि मैले देखिरहेको छु। यहीँ सडककै छेउमा चाहिँ यति राम्रो गार्डन जहाँ चाहिँ स्याउहरू लगायत अन्य फलफुलहरू हामी यहाँ पाउन सक्छौँ। यो गार्डन, यो सानो एरियालाई पनि कति मजाले चाहिँ सजाएर, रङ्गी बिरङ्गी फुलहरू सजाएर चाहिँ बस्ने, आराम गर्ने ठाउँ, एउटा शीतल खाने छहारी जस्तो, अब हाम्रोतिर चौतारा भनेको जस्तै यहाँ चाहिँ यो बजारको बिचबिचमा यसरी सानो सानो गार्डनहरू, सानो सानो बगैँचाहरू बनाएर चाहिँ सुन्दर र शीतल बनाइएको छ, जहाँ आएर चाहिँ बस्नलाई कुनै पैसा तिरिराख्नु पर्दैन। जसरी अब हाम्रोतिर चाहिँ अलिकता सानो पार्कहरूमा पनि जानलाई, इभन रत्न पार्कमै जानको लागि पनि अहिले त टिकट बनाएको छ क्यारे, त्यस्तो छैन। यहाँ चाहिँ जतासुकै पनि जान सकिन्छ। साथीहरू, म अहिले स्विडेनमा चाहिँ अब खाना खाने बेला भयो, 12 बजेकोले गर्दा चाहिँ खाना खानु पऱ्यो भनेर यो साउथ इन्डियन रेस्टुरेन्टमा आएको। यहाँ चाहिँ ठ्याक्कै म त इन्डियन जस्तो लागिरहेको थियो, नेपाली नै भेटेँ मैले, एकदम खुसी लाग्यो। हजुरको शुभ नाम चाहिँ?
मेरो नवराज तिमल्सिना।
नवराज तिमल्सिना है। कहाँबाट हुनुहुन्छ नेपाल चाहिँ?
गोर्खा।
गोर्खा।
ए, अनि स्विडेनमा कति भयो तपाईँ आउनुभएको?
लगभग 2 वर्ष।
2 वर्ष भयो है। स्विडेन कस्तो रहेछ यो देश?
ठिकै छ, त्यस्तो नराम्रो नि होइन। अब हाम्रो कल्चरसँग त अब मिल्दैन, वेदर पनि मिल्दैन।
हजुर
हाम्रो नेपालमा जस्तो त्यति धेरै चिसो नि हुँदैन हाम्रो नेपालमा जाडोमा, तर यहाँ धेरै चिसो होइन, त्यही भएर घाम देख्न पाइँदैन।
हजुर, धेरै चिसो होइन? हजुर, युरोपतिरको यो साझा समस्या भन्नुपर्छ होइन?
त्यही 3-4 महिना चाहिँ घाम देखिन्छ मजासँग, त्यो पनि कोही बेलामा दिनभरि नै पानी परिदिने हुन्छ।
हजुर, हो।
हाम्रो जस्तो समर भनेर सरसाउनको हुरी बतास जस्तो 1-2 महिना हुन्छ भन्ने हुँदैन।
हजुर, के स्टुडेन्टमा आउनुभएको थियो?
मेरो वाइफ चाहिँ स्टुडेन्ट।
ए, तपाईँ डिपेन्डेन्टमा आउनुभयो। हजुर, अनि के छ यहाँ जबको चाहिँ एउटा पोसिबिलिटी कस्तो छ?
जब त पाउन एकदमै गाह्रो छ, एकदम गाह्रो।
गाह्रो छ है?
सोचे जस्तो
कसरी चाहिँ यस्तो भयो? जस्तो अब यता जस्तो स्टुडेन्टमा आइसकेपछि एउटा जब पाउन त एउटा सहज होला भन्ने एउटा सबैको एक्सपेक्टेसन हुन्छ नि त।
त्यस्तो सोचे जस्तो सहज चाहिँ हुँदैन, किनकि ल्याङ्ग्वेज मेन त ल्याङ्ग्वेज इस्यु हुन्छ।
हो, इङ्ग्लिस जानेर हुँदैन यहाँ।
सबैले इङ्ग्लिस बोल्छन्, तर सकेसम्म स्विडिस नै बोल्छ।
हजुर, स्विडिस चाहिन्छ कामको लागि चाहिँ है।
तर सकेसम्म कामको लागि पनि मान्छेले सकेसम्म स्विडिसै बोल्न खोज्छ नि, आफ्नै भाषालाई प्रायोरिटी दिन्छ कि।
हो हजुर, अहिले म नर्वे, डेनमार्क हुँदै यहाँ स्विडेन आइपुगेँ होइन। यो सबै ठाउँमा चाहिँ मैले के देखेँ भने यिनीहरूको लिपि चाहिँ यो इङ्ग्लिसै जस्तो क्या। हामीले
इङ्ग्लिस भनेर ठिक लगभग लेख इङ्ग्लिस वर्डै हो, तर प्रोनाउन्सिएसन एकदम अलिक डिफिकल्ट छ,
मतलब वर्ड त एबिसिडी नै चाहियो नि त। हो, वर्डहरू फरक होइन, त्यसको त्यो एउटा चाहिँ रिडिङ हो त्योहरू फरक।
लेख्ने तरिका।
अनि यहाँको स्विडिस पिपुलहरूले चाहिँ यस्तो बाहिरबाट आउनेहरूलाई चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ?
यहाँ त्यस्तो बाहिर अन्त युरोप अमेरिकातिर सुने जस्तो यहाँ कसैले कसैलाई हेप्ने भन्ने चाहिँ हुँदैन।
हजुर,
डोमिनेट गऱ्यो भने तपाईँले केस गर्न पाउनुहुन्छ।
यहाँ चाहिँ चाहे लोकल होस् चाहे आप्रवासी होस्।
यहाँ अमेरिकातिर हुन्छ नि कालो गोरो भन्ने, तर यहाँ कसैले पनि त्यस्तो बिहेभ गर्दैन।
हजुर हजुर हजुर,
उनीहरूलाई मन पर्दैन भने कसैसँग बोल्दैन होइन, तर त्यस्तो कसैलाई तल झार्ने, यो सानो काम ठुलो काम भन्ने यो चिजमा चाहिँ एकदम बेस्ट हो।
हो हजुर। अब जस्तो
यिनीहरूको लाइफस्टाइल भने हामीले सोचे जस्तो हुँदैन, आफ्नो तरिकाले हिँड्ने, आफ्नो तरिकाले गर्ने, कसै आफूसँगै छ भने पनि कसैसँग मतलब हुँदैन कि
हो, र अरूलाई चाहिँ केही आफूले चाहिँ हानि पुऱ्याउँ भन्ने पनि हुँदैन नि त होइन?
हुँदैन, गर्दैनन् यिनीहरू।
हो हो
यो कुरा चाहिँ एकदम ठिक छ। तपाईँको अमेरिकातिर काला गोरा भन्छन्, त्यस्तो यहाँ चाहिँ छैन त्यस्तो।
हो। अब मलाई दुईवटा बेस्ट कुरा भनिदिनु न स्विडेनको चाहिँ तपाईँको यत्रो 2 वर्ष अनुभवमा, 2 वर्ष भन्नुभयो है, लगभग दुई नै भनौँ, तपाईँको 2 वर्ष अनुभवमा स्विडेनको दुईवटा एकदमै राम्रो कुरा, बेस्ट थिङ इन स्विडेन भनौँ न, दुईवटा कुरा भनिदिनुहोस् न।
लगभग 2 वर्ष। राम्रो नराम्रो भन्दा नि अब हामी बाहिरबाट आएको मान्छेलाई अपर्च्युनिटी खोज्न आउने हो होइन।
हजुर,
अब रिलेटेड फिल्डमा जबहरू भयो भने, ल्याङ्ग्वेज बेस चाहिँ मिल्यो भने एकदम लङ टर्मको लागि राम्रो छ, लाइफ स्टाइलको लागि।
त्यो नै बेस्ट हो। हजुर हजुर, एउटा लाइफ स्टाइल राम्रो छ। नेक्स्ट अर्को कुरा,
अर्को कुरा होइन, यहाँको मान्छे राम्रो छ, कसैलाई कसैसँग मतलब हुँदैन, कसैले कसैलाई डोमिनेट गरेर हाम्रो नेपालीमा खुट्टा तान्ने व्यवहार त्यस्तो कसैमा हुँदैन, कसैलाई कसैको मतलब हुँदैन।
मान्छे राम्रो छ। हजुर, यहाँ त चासै छैन नि है। हो
तर कोही पनि फेरि त्यस्तो अरूलाई डोमिनेट गर्ने तरिकाले यस्तो गर्ने भन्ने नै हुँदैन, आफ्नो तरिकाले हिँड्छ।
हजुर हजुर। अब तपाईँले भन्नुभयो यहाँनिर पहिलो कुरा त आउनै गाह्रो छ होइन, र आइसकेपछि पनि जब पाउनु पनि गाह्रो छ भन्नुभयो।
इस्ट्याब्लिस हुन गाह्रो छ।
अब जो जो यहाँ आइसक्नु भएको छ होइन, उहाँहरूले चाहिँ एउटा इन्कमको हिसाबमा चाहिँ कुरा गर्दा एउटा नेपाली कति जस्तो चाहिँ सेभ हुन्छ त एउटा बेसिक लेभलको काम गर्दाखेरि?
यस्तो खर्च आफूले मेन्टेन गरेर हामी बाहिरबाट आउने मान्छेले खर्च मेन्टेन गर्ने भने 2-3 लाख रुपियाँ कमाउन नेपाली कमाउन सकिन्छ यहाँको, किनकि ट्याक्स महँगो छ।
हजुर,
तर खर्च कन्ट्रोल गरेर पनि 1 लाख रुपियाँ बचाउन सकिन्छ।
1 लाख चाहिँ मिनिमम बचाउन सकिन्छ।
तर मेन पहिलो समस्या चाहिँ काम पाउन गाह्रो छ।
काम पाउनै गाह्रो है। र कामको लागि समस्या भनेको भाषा, मेन भाषा है।
मेन भाषा ल्याङ्ग्वेजमा एकदम पर्फेक्ट ल्याङ्ग्वेज र ड्राइभिङ लाइसेन्स भयो भने काम पाउने म्याक्सिमम् चान्सेस हुन्छ।
हो। र अब एउटा तपाईँलाई म लास्ट क्वेसन गर्न चाहेँ, अब यहाँ खास नमिल्ने पनि हो होइन धेरै बेर। जो जति पनि हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू भनौँ होइन, अथवा नेपालीहरू जो पनि चाहिँ स्विडेन जाने एउटा सपना बनाउनु भएको छ र आउनको लागि चाहिँ कोसिसहरू गरिराख्नु भएको छ भने उहाँहरूको लागि तपाईँ के चाहिँ एउटा सजेस्ट गर्न चाहनुहुन्छ?
सजेस्ट भने एउटा मेन ड्राइभिङ लाइसेन्स अनि आफ्नो रिलेटेड फिल्डको चाहिँ जबहरू खोज्ने, अनि ल्याङ्ग्वेज
हजुर, होइन नेपालबाटै आउँदा चाहिँ के सिकेर आउने त?
सिक्ने भन्ने यहाँ आएर तपाईँको म सेफ सिक्छु, म सुसी सिक्छु, यो सिक्छु भनेर सिकेर आएर भन्दा नि बेसिक चिजहरू, म रेस्टुरेन्ट फिल्डमा काम गरेँ भएर बेसिक चिजहरू हुन्छ नि, हेल्परको स्टार्टिङ भने जुनियर लेभलबाट हो।
हजुर।
तपाईँलाई कसैले पनि सिनियर लेभलमा काम दिँदैन।
जे नै सिके पनि खासै
बेसिक लेभलको नलेजहरू राख्नु, त्यही हो।
बेसिक लेभलको नलेज, एउटा कामको नलेज।
फर्स्ट हामी नेपालीहरूले नर्मल्ली म्याक्सिमम् गर्ने भने आएर फुडोराहरू हुन्छ नि, अनि त्यसपछि डेलिभरीहरू भयो, अनि ड्राइभिङ लाइसेन्स भने एक वर्ष चाहिँ चलाउन पाइन्छ यहाँ गाडी, एक वर्ष
हजुर। डेलिभरी। हजुर, इन्टरनेसनल लाइसेन्स बनाएर।
एक वर्ष चलाउन पाउँछ नेपालको लाइसेन्सले।
हजुर।
त्यही भएर यहाँ त्यस एक वर्ष यहाँ गाडी चलाउन सक्यो भने त पछि त अटो यहाँ आएर बनाउन सकिहाल्छ। खर्च अलिक महँगो छ यहाँ ड्राइभिङ लाइसेन्सहरू बनाउनु।
हो हो, अब नेपालमा पनि त्यो लाइसेन्स बनाएर आउनु चाहिँ भएन, सिकेर आउनु पऱ्यो।
जस्ट हामीले काम स्टार्टिङ गर्ने भने रेस्टुरेन्टहरू, बेसिक कामहरू, वायर हाउसहरू त्यस्तोतिरबाट हो।
हजुर
बेसिक नलेजहरू लिनुभयो भने त्यही।
हजुर, ल thank you very much है।
Thank you.
हुन्छ। र यहाँ भर्खर एउटा साउथ इन्डियन रेस्टुरेन्ट देखेर चाहिँ बिरयानी खानु पऱ्यो भनेर गएको थिएँ। ठ्याक्कै नेपाली एकजना नेपाली साथीसँग भेट भयो। एकदमै गाह्रो छ भन्ने खालको कुरा सुनेँ मैले यहाँ चाहिँ वर्कको लागि चाहिँ। स्विडेनमा पनि यसो हेर्दाखेरि यहाँ मैले देखिरहेको छु गाडी हिँड्ने रोड चाहिँ एउटा वान वे जस्तो मात्रै, यो वान वे रोड रहेछ भने पेटी चाहिँ एकदमै ठुलो छ। युरोपियन देशहरूको प्रमुख विशेषता नै मलाई यही लाग्यो, एउटा रोडको छेउमा चाहिँ ठुलो एरिया। युरोपियन देशहरू लगभग लगभग उस्तै उस्तै खालको नै हुने रहेछ। र यो खाद्यान्न, एउटा खाद्यान्नको रेट पनि त्यस्तै लाग्यो मलाई। काठमाडौँ, भक्तपुर लगायत ललितपुरतिर यस्तै टाँसिएको घरहरू छ भने यहाँ स्विडेनमा पनि मैले घरहरू चाहिँ एकअर्कामा टाँसिएको घरहरू देखिरहेको छु भने रोड चाहिँ ठुलै छ है। यो रोड चाहिँ अलिक खुल्ला छ, यसमा पेटी पनि छ भने गाडी हिँड्ने रोड पनि ठुलो छ। युरोपमा चाहिँ अहिले जबको चाहिँ अलिकति सङ्कटै रहेछ है साथीहरू। मैले यहाँ बुझेअनुसार त अलिकता जागिरको सम्भावना चाहिँ एकदम न्यून हुँदै गइरहेको रहेछ भने सरकारले पनि त्यस्तै खालको नीति ल्याएर चाहिँ अलिकता गाह्रो बनाइरहेको रहेछ। जसरी युकेमा पनि त्यस्तै गाह्रो हुँदै गइरहेको छ भने समग्र युरोपमा पनि त्यस्तै त्यस्तै नै हुँदै गइरहेको रहेछ। यो स्विडेनको हेल्सिङबर्गको चाहिँ एउटा एट्र्याक्सन हो, एउटा चाहिँ आइकोनिक ठाउँ। मेरो पछाडि जुन तपाईँहरूले यो एउटा टावर देखिराख्नु भएको छ, यो चाहिँ एकदमै मध्यकालीन टावर, लगभग 14औं शताब्दीमा बनेको एउटा मध्यकालीन टावर हो यो। र अहिले चाहिँ एउटा सङ्ग्रहालयको रूपमा रहेको छ भने यो चाहिँ दक्षिणी स्विडेन हेल्सिङबर्गमा पर्दछ। र हेल्सिङबर्गको केही भागहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ। एकदमै रङ्गिन रङ्गिन घरहरू मैले देखिरहेको छु भने रोड पनि फराकिलो छ र यसको सिधा पारिपट्टि चाहिँ समुद्र छ र त्यो समुद्रदेखि पारि चाहिँ डेनमार्क हो र यता चाहिँ स्विडेन हो। र यो पहिला स्विडेन र नर्वे बिचको एक किसिमको युद्धमा चाहिँ यो टावर अथवा भनौँ यो एउटा यो क्यासल, यो टावरले चाहिँ धेरै ठुलो भूमिका खेलेको थियो भनेर भनिएको छ भने अब यसलाई ठुलो एउटा किल्लाको रूपमा प्रयोग हुन्थ्यो त्यो बेलामा भने अब पछि आएर चाहिँ एउटा स्विडेन र नर्वे बिचको युद्ध सन्धिपछि चाहिँ यो भागलाई स्विडेनमा पर्न गयो। जुन बेला डेनमार्कको शासन चल्थ्यो त्यो बेलामा चाहिँ यो डेनमार्कै थियो भने अब अहिले आएर चाहिँ यो स्विडेनमा पर्न गएको छ। So are you Swedish?
Yes.
You speak English, right?
Yes.
Okay. Can I ask you some questions?
Yes, sir.
Yeah. Can you tell me about this castle, like the Karnan Tower?
I don't know it, but I know Malmö Museum.
You don't know?
No, no.
Okay. So how is the Sweden? The good, very good Sweden?
Yeah. The best country in the world.
Wow. Can you tell me two things, the two best thing in Sweden?
The best thing in Sweden.
Yeah.
Let me think. Meatballs.
Meatballs.
Yeah.
For it?
Yeah.
Yeah, one meatball. The other thing?
Beautiful girls.
Wow. Beautiful girls and meatball.
Yeah, yeah.
This is the best thing in Sweden.
Yeah.
Yeah, very good.
Okay.
And this is the south part of Sweden, right?
Yeah.
So where are you from?
I'm from north.
North.
Yeah.
So why you visit in this south part?
I'm homeless.
Ah, homeless.
Yeah.
Also in Sweden there is homeless people?
Yeah.
Maybe how many do you think?
I don't know. A lot of them.
Lot of.
Yeah.
Ah, okay. In the world like this, right?
Yeah. It's the same in Denmark.
Yeah, Denmark as well, right?
Yeah.
Ah, but country is happiest country also the Sweden, right?
Yeah.
Like Denmark.
Yeah.
Ah, okay. So you are living here, around here, right?
Yeah.
Okay. Thank you, thank you, boss.
Thank you, thank you, thank you.
Sweden पनि एउटा पर्यटकहरूको लागि चाहिँ एकदम विशेष ठाउँ रहेछ। यहाँ पनि एउटा इतिहासले भरिएको रहेछ। उस्तै उस्तै नै रहेछ सबै युरोपियन देशहरू भनेको, अलिकता व्यवस्थित, अलिकता सफा होटलहरू, ऐतिहासिक ठाउँहरू, क्यासलहरू। लगभग चाहिँ मैले उस्तै उस्तै नै पाएँ। स्क्यान्डिनेभियन कन्ट्रीहरू भनेको लगभग उस्तै रहेछ। अब यहाँ ठुला ठुला घरहरू, मार्बलले बनेको घरहरू, त्यसपछि खुल्ला सडक, अलिकता सुरक्षाको हिसाबले चाहिँ अलिकति सुरक्षित र विभिन्न परिकारहरू यस्तै यस्तै नै रहेछ युरोप भनेकै। अलिकता यो पर्यटकहरू मैत्री, पर्यटकहरूलाई सुविधा होस् भन्ने हिसाबमा चाहिँ सबै कुराहरू व्यवस्थित गरेको मैले पाएँ। बढीभन्दा बढी चाहिँ यहाँ रेस्टुरेन्टहरू नै चल्ने रहेछ। जता पनि रेस्टुरेन्टहरू, त्यसपछि विभिन्न देशको विश्व प्रसिद्ध युरोपियन परिकारहरू पनि प्रशस्तै मात्रामा चाहिँ युज हुने रहेछ यतातिर। अब यस्तै हो साथीहरू युरोप भनेकै है, जता गए पनि उस्तै देख्छु, जता गए पनि उस्तै देख्छु। साथीहरू यो देशहरू राम्रो रहेछ घुम्नको लागि, तर जति नै राम्रो भए पनि यो युरोप हो, अब यहाँ घुम्नलाई ठिक छ होइन भने हामी नेपालीहरूको समस्या भनेको चाहिँ अलिकति साझा समस्या नै हो। सबैजनाले भोग्ने समस्या भनेको युरोपभरि एउटै नै हो। एउटा कामको समस्या होइन, भाषाको समस्या, काम पाउने समस्या लगायत विभिन्न समस्याग्रस्त नै मैले भेटेँ जति पनि नेपालीहरू। त्यस्तै गरी अघि भर्खरै मैले यहाँको होमलेस मान्छेहरू पनि देखेँ, जसको चाहिँ अब आफूसँग केही पनि छैन र सडकमै चाहिँ रात बिताइरहेका छन्। त्यस्तो मान्छेहरू पनि मैले युरोपमा भेटिरहेको छु। यो हेल्सिनबर्ग भनेको चाहिँ फेरि एउटा युद्धताको समयमा पनि अलिकता बढी चाहिँ एउटा प्रभाव परेको ठाउँ। एउटा वर्ल्ड वार टूमा पनि यहुदीहरू बिच र हिटलर बिचमा जुन किसिमको एउटा क्रोध, एउटा जुन किसिमको युद्ध थियो, त्यो बेलामा पनि चाहिँ यो ठाउँ केही न केही रूपमा प्रयोग भएको भन्ने कुरा चाहिँ मैले भेटिरहेको छु। तर आजभोलि भने यति राम्रो भएको छ, यति शान्त भएको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। कतिपयले यहाँ आएर चाहिँ डेलिभरीको काम पनि पाइरहेका छन् है। युरोपमा र अन्य इङ्ग्लिस स्पिकिङ देशहरूमा चाहिँ के फरक छ भने अब यहाँ चाहिँ अलिकति भाषाको समस्या हुन्छ। उनीहरूले पनि इङ्ग्लिस अलिअलि पढेको हुन्छ तर उनीहरू बोल्न चाहँदैन होइन भने अरू इङ्ग्लिस कन्ट्रीहरूमा चाहिँ नेपालीहरूले जाने बित्तिकै अब इङ्ग्लिस नेपालमै पढेको हुनाले गर्दाखेरि अलिकता काम गर्न चाहिँ अलिकता सजिलो हुने, काम पाउन सजिलो हुने एउटा माध्यम त्यो चाहिँ हो। एउटा हरियाली र एउटा प्राकृतिक सुन्दरता, एउटा नेचुरल ब्युटी चाहिँ प्रायः जसो यो स्क्यान्डिनेभियन अथवा चाहिँ उत्तरी युरोपियन देशहरूमा प्रशस्तै मात्रामा हुने रहेछ। एकदम हरियाली छ अनि एकदम हिउँ पर्ने देशहरू है, जतासुकै हिउँ पर्ने अनि घाम पनि नलाग्ने, जम्मा 3 महिना घाम लाग्ने देशहरू अहिले अब विकासको शिखरमा चाहिँ हिँडिरहेका छन्। यो ठाउँ चाहिँ अलिकति पुरानो ऐतिहासिक ठाउँ भए तापनि यहाँको यो बिल्डिङहरू चाहिँ अलिकता पछि नै बनाएको जस्तो लाग्यो मलाई, किनभने यहाँ चाहिँ यो अलिकता राम्रो इन्जिनियरले चाहिँ इन्जिनियर गरेर बनाएको जस्तो लाग्छ मलाई, किनभने यहाँ यत्रो रोड छ होइन, यो रोडको छेउमा यत्रो धेरै ठुलो ठुलो स्पेसहरू छ रोडमा पनि, नभए त घर चाहिँ पुरै टाँसिएको हुनु होइन र बाटो चाहिँ अलिकता ठुलो हुनु, यो त दीर्घकालीन सोचाइले हो नि त, एउटा सामान्य सोचाइले त यस्तो हुँदैन। भनेपछि मलाई लाग्छ यो सिटीहरू, यो सबै ठाउँहरू चाहिँ सबै दोस्रो विश्वयुद्ध पछाडि बनेको हुनुपर्छ। साथीहरू, अब यो त्यसै पनि डेनमार्कको चाहिँ बोर्डर कन्ट्री होइन, सामुद्रिक बोर्डर कन्ट्री भएकोले गर्दा पनि यहाँ पनि साइकलको चाहिँ प्रयोग भएको मैले पाएँ। यहाँ बाटो बाटोमा साइकलहरू प्रशस्तै देखिरहेको छु। अनि यो रोडको छेउछाउमा यसरी यो देशअनुसार यो यहाँको हावापानीसँग सुहाउँदो गरी चाहिँ यहाँ यो ठिक्क ठिक्कको बोट बिरुवाहरू लगाइएको रहेछ र जसलाई चाहिँ काटेर हेर्दाखेरि अलिकति सुन्दर, अलिकति राम्रो बनाइएको रहेछ। यहाँको यो बस स्टप पनि कति लामो, घामले पनि यहाँ तल बस्नेलाई केही नहुने, पानीले पनि केही नहुने, त्यो पनि यति लामो रहेछ। यहाँ पनि भाषा चाहिँ आफ्नै भए तापनि लिपि चाहिँ यो दुई तिनवटा शब्दहरू यताउति भए पनि सबै इङ्ग्लिसै चल्ने रहेछ। स्विडेनमा पनि यहाँ साइकलहरू हेर्नुहोस् त, यो अब डेनमार्कको हावापानीले छुन्छ नि त होइन, जसरी डेनमार्कमा चाहिँ साइकल बढी चल्छ भने यहाँ पनि साइकलहरू उत्तिकै मात्रामा चल्ने रहेछ। यहाँ चाहिँ अब पहिलादेखि नै अलिकता सरकारले लामो भिजन बनाएको कारणले गर्दा अहिलेको पुस्तालाई, अहिलेको सरकारहरूलाई यो देश चलाउनु पनि सहज भइरहेको होला। किनभने यहाँ जति दुःखहरू थियो, जति व्यवस्था गर्नुपर्ने थियो, जति म्यानेज गर्नुपर्ने थियो, त्यो चाहिँ सांस्कारिक हिसाबमै धेरै पहिलादेखि नै भएको हुनाले गर्दाखेरि अब यो देशहरूमा अहिले त्यति साह्रो नपर्ला।